वा, खोइ देखाइदिनु त।
वाह, मैले टिपेँ।
ल फाइनली।
ए तर यो चाहिँ भाइले टिपिदिनु भएको, मैले नाटक मात्रै गरेँ।
ल ठिक छ।
फेरि भिडियो अब मम्मी भिडियो त बनाउनु छोड्ने होइन नि त, होइन? अनि म झनै लडेँ। ल जे भयो नि हामी चाहिँ आइपुग्यौँ।
चौचौ पार्टी, पोटेटो क्र्याकर्स, साथमा हाम्रो एमबी दाई, त्यसरी नबिना, त्यसरी हाम्रो दिदी।
त्यहीबाट जानु होइन कि फेरि किन त्यो नचाहिने, अहिले फेरि हरायो भने। अनि त्यहाँ लेखिरहेको छ नि त, अनि ठुलो बाटो जानु भनेर जानु त जानु नत्र भने।
नबिना बहिनीले आफ्नो दिदीलाई कति धेरै माया गरेको, कति धेरै, कति धेरै है।
कति धेरै माया, कति धेरै, कति धेरै।
ट्र्याकिङ चाहिँ त ठिक छ, ठिक छ।
तर रमाइलो भइरहेको छ है साँच्चीकै भन होइन। तपाईँहरू पनि आउनु होला, को को आउनु भएको छैन। फुलचोकी डाँडा हामी पनि पुगेको छैन, तर बोकेर जान्छु, रमाइलो भएर आउनु सबैजना सँगै जाऊँ, इन्जोय गर्नु होला।
ल है त, ल है, हाम्रो यात्रा चाहिँ यसरी हिँड्दै हुनुहुन्छ। अहिले चाहिँ पिचै पिच छ, अहिले एकछिनमा अब डाँडा काँडा आउँछ।
अहिले एकछिनमा चाहिँ हेलो नमस्ते सेवा जय मसी, म चाहिँ सुमना राई, फेरि पनि आएको छु नयाँ भ्लग लिएर। होइन बेन,
म पनि छु आजको भ्लगमा
कति समयपछि अब भ्लग बनाउने भयो हामी।
सँगै।
अनि तपाईँहरूलाई पनि स्वागत छ हाम्रो नयाँ भ्लगमा। हामी दुईजनाको कति भयो नि त सँगै नआएको, त्यही भएर है।
अनि त
आज चाहिँ हामी हाइकिङ जानलाई गाडी वेट गरिरहेछ यहाँ। कहाँ जाने रे भेन?
भनौँ
ल नभनौँ न, नत्र भने अहिले भरे भनौँला होइन।
गोदावरी हुँदै जाने हो मासतिर। अब त्यो चाहिँ विल्सनले फोन गर्यो।
ल उनीहरू आइपुग्यो होला।
हेलो हजुर,
ल हाम्रो दोस्तहरू पनि आइपुग्यो जस्तो छ। हामी चाहिँ अब
ए त्यहीँनिर
कहाँ आइपुग्यो अरे?
स्कुलनिर आइपुग्यो अरे। ए म चाहिँ स्कुलनिर आइपुग्नु आँटेँ, त्यहीँ बस्छ अरे।
ए ल हाम्रो साथीहरू पनि आउँदै हुनुहुन्छ, साथी भन्दा पनि भाइहरू आउँदै हुनुहुन्छ। अब चाहिँ हामी जानेछौँ साथीभाइहरू, दाइ पनि भाइ पनि जे भयो नि सबैजना हामी अब चाहिँ मिलेर जानेछौँ हाइकिङ, सुई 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 हिँडेर।
साथीभाइ, साथीभाइ दाई। अब हामीले
अनि तपाईँहरू पनि हाम्रो भ्लग हेरेर इन्जोय गर्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक सेयर पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला।
बेल आइकन पनि ड्याममा दबाइदिनु।
ओ ल
साथसाथै अर्को भ्लग पनि हेर्नु, the sun ब्रदरमा प्रमोसन गरिदिउँ न सबको।
हो हो।
त्यो पनि आउँछ, दुइटा भ्लग आउँछ।
ल साथीहरू, अब चाहिँ हामी एकछिनमा हाम्रो साथीभाइहरूसँग भेट भएर हामी चाहिँ जानेछौँ। तपाईँहरू चाहिँ हाम्रो भ्लग हेर्दै गर्नु होला है त।
A few moments later.
Welcome मेरो भाइ।
फाइनली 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 यो चाहिँ आफ्टर धेरै रिक्वेस्ट बाद चाहिँ हाम्रो यो पार्टी सक्सेस भएको छ।
धेरै हो।
त्यही हो।
ल हामी चाहिँ यसरी जाँदैछौँ झुन्डेर।
सुभाष दिदी चाहिँ यहाँको उयो है, गोदावरी सफरको कन्डक्टर है।
गोदावरी गोदावरी यहाँ ढाङढाङ गर्नु मात्रै सकेको छैन।
कि म बोक्थ्यो क्यामेरा।
ल ल म त गर्दैछु त,
ला दिदी यार, आम्मा लड्नु होला नि, लड्नु होला।
लड्दैन। ल यस्तो दामी घाम लाग्यो। स्वागत छ तपाईँलाई मेरो भ्लगमा। तपाईँलाई के भनौँ, दाइ भनौँ कि भाइ भनौँ कि? हजुर हुन्छ, मलाई फेरि कस्तो सजिलो लाग्छ भाइ भन्नुलाई है, म भाइ भन्छु। ल ल स्वागत छ है तपाईँहरूलाई गोदावरीमा।
धन्यवाद।
ल हामी चाहिँ गोदावरी आइपुगिसक्यौँ। अब चाहिँ हामी खाजासाजा खाएर हाइकिङ सुई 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 हामी हिँड्नेवालामा छौँ।
आज त भ्लगरहरू
कतिको हामी हिँड्छौँ त, कतिको हिँड्न सक्नुहुन्छ तपाईँहरू?
We will try our best.
मलाई यसो सानो
म जतिको चाहिँ कोही सक्दैन क्या।
सुरु बनाउन न त बुद्धु यहाँबाट।
यस
ल हिँड्नु हिँड्नु हिँड्नु। अब चाहिँ हामी खाजासाजा खाएर उकालो निक्लिन्छौँ।
प्रभु आज दिनभरि यस्तै घाम लागोस्, आमेन।
होइन, घाम नलागोस्,
आमेन पनि गरिसक्यो, पानी चाहिँ नपरोस् न जे भयो नि।
पानी चाहिँ नपरोस् के।
होइन, पानी परोस् बरु।
मनिषलाई बनाउनु।
ल हाम्रो खाजासाजा खाएर अब हामी चाहिँ निक्लिने छौँ।
Thank Lord for this food, make us good land Jesus name. Amen.
आमेन आमेन। ल हाम्रो चाहिँ यहाँ खाजाको लागि बाटोमा अलिअलि किनमेल हुँदैछ।
र फाइनली हाम्रो अब यात्रा चाहिँ सुरु भइसकेको छ।
कहाँको फुलचोकी
त्यो काम तपाईँहरू बोल्नै मन आएन नि यहाँ। ल हामी जाँदैछौँ, हाम्रो गाडी दुईजना हिँड्दै हुन्छ।
त्यो मार्बल डाँडा उतै जाने हो र? ए प्रभु, त्यो त्यहाँ हुँदै मास्तिर जानुपर्ने।
अब हामी होइन यसरी माथि जाने।
स्कुलबाट पनि स्टार्ट गरिदिउँ।
हाम्रो सेकेन्ड भ्लगर यहाँ हुनुहुन्छ, फर्स्ट भ्लगर चाहिँ यहाँ हुनुहुन्छ। जस रमाइलो गर्नेवाला छौँ आज हामी है एकदमै।
आज मस्त इन्जोय गर्नुपर्छ, किनभने कति समयपछि हामी यता निक्लेको।
दिदीलाई त झन् नभनौँ होला, मलाई अघि वाक्कै भइसक्यो भन्नुभयो, म भन्दिनँ दिदी म।
भयो, पुगिसक्यो पुगिसक्यो पुगिसक्यो,
ल
पुग्यो।
तपाईँहरूमा भएको बेलामा प्रायः हाम्रो चाहिँ नि हिँडेको भ्लग मात्रै हुन्छ है। तपाईँहरूले अझै
कुद नि त आज, लु कुद्यो नि त होइन, ल कुद्यो कुद्यो।
हो
ल हामी चाहिँ लाग्यौँ। यतापट्टिको चाहिँ देख्दै हुन्छ सेन्ट जेभियर स्कुल हो। हाम्रो गाइडर उता एमबी दाइ हुनुहुन्छ। मौसम चाहिँ आज यस्तो छ है, घाम लागिरहेको थियो, अहिले फेरि डुम्मो हुन थाल्यो। यस अब राम्रै हुन्छ, अहिले भेटौँ है त गाइस। ल है हाम्रो यात्रा चाहिँ यसरी हिँड्दै हुनुहुन्छ। अहिले चाहिँ पिचै पिच छ, एकछिनमा अब डाँडा काँडा आउँछ।
अहिले एकछिनमा चाहिँ
हाम्रो मेन भ्लगरको अनरमा हुनुहुन्छ।
लु भयो, जुम गर्छ यो भाइले, जुम नगर्नु।
ओके डेन्जर त्यो डरै लाग्ने गरी जुम चाहिँ नगर है मैले
यो डाँडा जान आँटेको हामी यो माथिको।
पुरै हान्नु
स्किनको उयो देखिने गरेर।
हामी चाहिँ सिधा यसरी आइसकेपछि अनि तपाईँहरूले यहाँ पार्किङ यतापट्टि देख्नुहुन्छ, यतापट्टि मार्बलबाट डाँडा जान्छ भने यतापट्टि चाहिँ हाइकिङ रुट सुरु हुन्छ है त। टक्कसँगले हाम्रो रुट चाहिँ यसरी स्टार्ट हुँदैछ। हामी त अगाडि गाइडर, नबिना बिचमा, सुमन दिदी अनि म यहाँ पछाडि छु। यस अब यहाँभित्र जङ्गलभित्र छिरेपछि अलिक फ्रेस एयर, एकदम सास फेर्नु पनि एकदम मजा आइरहेछ, अक्सिजन पाएर होइन दिदी। हाम्रो एमदालाई गर्मी भयो जस्तो छ, लुगा चेन्ज गर्दै हुन्छ। हामी यहाँबाट लाग्छौँ है त।
ल गाइस, हाम्रो चाहिँ उकालो निक्लिने चल्दैछ यसरी। हामी कति 5 मिनट नि हिँडेको छैन है, यस्तो गाह्रो भइरहेछ, गर्मी सर्मी भइरहेछ। तपाईँलाई कस्तो लागिरहेछ? तपाईँको
ठिकै लाग्दैछ, हिँड्नु मजा आयो,
पुरै गुनासो गरिरहेको छ, तर म सघाउँछु यहाँ, म पनि सघाउँछु कि, तर
मजै आयो। होइन तपाईँहरूको फोन पनि दिनु, बोकिदिन्छु म, दाइलाई पनि माग्नु पऱ्यो।
अनि भिडियो बनाउँछु नि, यति त हुनु पऱ्यो। ल यो बाटो चाहिँ यति राम्रो छ है, मासतिर सबै यस्तै बाटो हो र? हो।
भएन हुँदैन, यो त तान्दैन,
अलिक माथि पक्र न,
अलिक माथि गरोस् न, यहाँ खुट्टा उचाल्नुपर्छ।
ल 1 2 3 गो।
हुँदैन, तल्लै आउँछ। यसरी
सकेन।
पानी जान्छ होला नि।
यसरी हाम्रो यात्रा सुरु हुँदैछ। हामी यस्तो भएर आउँदैछौँ। यहाँ चाहिँ लगभग तपाईँको यो पुलचौकी जाने क्रममा चाहिँ प्रायः जस्तो मान्छेहरू चाहिँ कति ग्रुप चाहिँ हराइसकेको छ अरे क्या, त्यो बाटो नदेखेर अल्मलेर जङ्गलमा। हामीसँग चाहिँ हाइकिङ रुटको म्याप पनि छ अनि हामी प्रार्थना गरेर पनि हिँडेका छौँ। सो हामीले हामी प्रोटेक्सन पनि पाएको छौँ एन्जल्सहरूबाट। सो आजको हाइकिङ रमाइलो हुनेवाला छ। अलिअलि टायर्ड हुँदैछ, तर आफ्नो डेस्टिनीमा पुगेपछि अभियसली त्यहाँ गएर रिलिफ हुन्छ। ओके, हाम्रो यात्रा छ है त।
पर्खेको हो,
तपाईँको त पसिना पसिना आएछ, मेरो त पसिना।
पर्खेको भन्छ यसलाई।
फर्केको मान्छेलाई सही सही सही।
तपाईँले स्लो गर्नु है, स्लो गर्नु, भिडियो बनाउन टाइम दिएको तपाईँहरूलाई, भिडियो बनाउन टाइम।
हुन्छ हुन्छ। घाम लागेको छ फाइनली।
घाम लागेको छ माथि। अहिले चाहिँ हामी कहाँ आधी पुग्यो, आधी पुगेको छैन होला है। हामी चाहिँ फुलचोकी हिँडेको हो। यस्तो पाराले हामी कहिले पुगिन्छ? ए दिनभरि भिडियो
म चाहिँ लडेर है दिदी, घाइते भएर खुट्टामा यस्तो बाँधेको।
भाइ चाहिँ लडेर पुरै खुट्टा सुट्टा भाँचेर उहाँ बाँधेर हिँड्दै हुनुहुन्छ होइन।
जुत्ता यस्तो छ है।
ए यस्तो छ मेरो झन् हालत।
खोइ ट्रेकिङ जुत्ता ठिक छ ठिक छ।
तर रमाइलो भइरहेको छ है साँच्चीकै भने होइन। तपाईँहरू पनि आउनु होला, को को आउनु भएको छैन फुलचोकी डाँडा, हामी पनि पुगेको छैन तर बोकेर जाएको रमाइलो भएर आउनु सबैजना सँगै जाऊँ, इन्जोय गर्नु होला।
ल है त, यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला दिदीलाई।
मजा आइरहेको छ, तपाईँहरू पनि इन्जोय गर्नु होला।
दिदीहरूलाई, दिदीको च्यानललाई माया गरिदिनु होला है त। लाइक सब्सक्राइब सेयर। यस्तो छ बाटो चाहिँ हिलो, हिजो भर्खर पानी परेको थियो नि त, अझ पनि पानी पर्छ भन्दै थियो तर परेन। ठिक छ। हाम्रो दिदीहरू यसरी आउँदै हुनुहुन्छ। अब हामी केही हिलो बाटो हिँडिसकेर यस्तो सिँढीको बाटो आएको छ है। अनि हामी यहाँ बसिरहनु भएको छ। अब यहाँदेखि 5-10 मिनट माथि बाटो उतै ट्रेकिङ मान्छे। अनि हामीले फाइनली हाम्रो साथीहरू भेट्यौँ दिदी, हाइकिङ गर्ने दुईजना माथि।
ल तपाईँ भाइहरूलाई कस्तो भइरहेछ?
रमाइलो भइरहेछ।
मान्छेहरू छ भने होइन, यता माथि हाम्रो साथीभाइहरू हुनुहुन्छ अरे कि, हामी मात्रै भयौँ भनेर मलाई लागिरहेको थियो।
माथि गइसक्नु भयो। पानी ब्रेक है त, वाटर ब्रेक।
हाम्रै हाम्रै
नबिना बहिनीले आफ्नो दिदीलाई कति धेरै माया गरेको, कति धेरै, कति धेरै।
कति धेरै,
यत्तिको चाहिँ हुनुपर्छ है दिदी बहिनीहरू चाहिँ। हाम्रो गाइडर चाहिँ अगाडि खै हराउनु भयो त हौ।
ल thank you.
ल ठिक छ है त, हामी लाग्यौँ फेरि। अहिले चाहिँ दिदी
के हो अर्किड?
अर्किड टिप्दै हुन्छ, देखाइदिनु।
जङ्गली अर्किड। एकछिन एकछिन एकछिन। ए वाउ, मैले टिपेँ।
वा खोइ देखाइदिनु त।
ए यो चाहिँ भाइले टिपिदिनु भएको, मैले नाटक मात्रै गरेको।
फाइनली। ल ठिक छ। यहाँ माथि माथि छ नि त, यसरी सकिँदैन।
तर सकिँदैन त्यो त।
जे सब माथि पायो भने गर्ने, यसरी जङ्गल जङ्गल घारी घारी छिरेर है त टिपेको। दुःख गरेर ठिक छ। घाम लागिरहेको छ, रमाइलो भइरहेको छ है त। अहिले चाहिँ हामी क्विक्स खाँदैछौँ। ओहो घाम लाग्यो, माथि चाहिँ हिउँ परेको छ अरे होइन दिदी? हिउँ परेको छ।
तपाईँले भन्यो कतिचोटि, 100 चोटि भन्नुभयो, अब हिउँ पक्ल्यो क्या, त्यो पक्लिसक्यो।
तिमीले भन्दा भन्दा साँच्चै नै पग्ल्यो होला।
पक्लेन पक्लेन।
पग्लाएन पग्लाएन। In the name of
Jesus.
Chowchow party, potato crackers, साथमा हाम्रो एमबी दाई, त्यसरी नबिना, त्यसरी हाम्रो दिदी। रमाइलो हुँदैछ। मौसम यस्तो छ हाम्रो साथमा,
तर मौसमले आज खुब साथ दिएको छ कि
एकदम। तर हाम्रो वेदर फोरकास्टमा चाहिँ एकदम पानी पर्छ भनेको छ।
केही छैन, अहिले आउँदा आउँदाखेरि चाहिँ तल पुगेर परेर हुन्छ। ल आजको हाम्रो के अरे हाइकिङ चाहिँ दामी भइरहेछ। हामीलाई चाहिँ ठ्याक्कै उसले पनि साथ दिएको हो क्या है, मौसमले पनि। हाम्रो भाइ यता आउँदै हुनुहुन्छ, म पनि छु यता। अब हामी चाहिँ मस्त खाजा खाइहाल्यौँ होइन,
अलिकति पेट भर्यो, पेट पूजा भयो।
हो पेट पूजा भयो अलि भए पनि। अनि हामी चाहिँ अब उकालो निक्लिँदैछौँ यस्तो मजासँगले। तपाईँलाई कस्तो लाग्दैछ त यो उकालो? मेन मेरो चाहिँ स्यासा र फेफे ज्यादा भयो क्या।
अँ।
एनर्जी आयो तर नि।
अँ।
धेरै नै।
ल, चार्ज गरिदिनु।
यसो गर न, चार्ज गर।
कहाँबाट गर्नु?
अहिले नगरौँ कि। खोइ।
ल, हामी चाहिँ यस्तो सर्टकट बाटो हिँड्दैछौँ, घरिघरि चाहिँ मेन रोड आउँछ यस्तो। आधी पुग्यो होला है अब। आउनु, आउनु, आउनु। अब चाहिँ आधी आधी भइसक्यो भन्ने जस्तो हामीलाई लागिरहेछ, तर के छ हामीलाई थाहा छैन। हामी यसरी भिडियो, अब ए मम्मी, ए, भिडियो त बनाउनु छोड्ने होइन नि त, होइन? अनि म झनै लडेँ। ल, जे भयो नि हामी चाहिँ आइपुग्यौँ। ओहो, वाउ, मान्छेहरू यस्तो भुटुटु जान्छ है। अब सर्टकट जाने कि? ल, हामी चाहिँ अब सर्टकट सर्टकट जाँदैछौँ, कहाँ पुग्छौँ हामीलाई थाहा छैन।
डेस्टिनेसन अब माथि नै हो।
अब पुगेपछि मात्रै हामीलाई थाहा हुन्छ क्या, मलाई पनि थाहा छैन खोइ कहाँ हो पनि। हेर, सबले लाली गुराँस के त्यसरी सबले जुटाएर फ्याँक्दैछ। अँ भनेको। ल, हाम्रो चाहिँ यसरी हिँडाइ हुँदैछ। अब चाहिँ ठ्याक्कैसँगले कहाँ भेट्नेछौँ, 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 कहाँ हो कहाँ। ए, लाली गुराँसको यो को फटा मान्छे हो क्या यस्तो हो क्या?
कालिचोक। ए, अँ।
तेलुचो पो कस्तो दामी हो। तेलुचो। तिलिचो, तिलिचो।
तिलिचो, तिलिचोक लेको। तिलिचो, तिलिचो।
तिलिचो त हो नि, तिलिचो लेक। कस्तो दामी रहेछ कि त्यो ठाउँ। अनि मलाई पाँच पोखरी पनि जानु मन लागिरहेको छ।
लाग्छ। राम्रो छ त ठाउँ त।
झन् त्यो फुल फुल्ने सिजनमा दामी हुँदो रहेछ क्या पाँच पोखरी, तर जुका साह्रो हुन्छ त्यहाँ।
ल, मेरो चाहिँ यहाँ बस्ने ठाउँ यस्तो दामी भयो। यस्तो ठाउँ बल्ल बल्ल भेटेको, अब फेरि छोडेर जानु पऱ्यो यार। हाम्रो चाहिँ रमाइलो भइरहेछ है, मस्त। हाम्रो चाहिँ यो फुलचोकी डाँडा जाँदैछौँ हामी चाहिँ हाइकिङ। आज बिहानैदेखि हामी हिँडेको, अहिले कति कति भइसक्यो? 11:30 भइसकेछ। हामी चाहिँ निक्लिँदैछौँ। यस्तो बाटो छ, रमाइलो भइरहेछ। तपाईँहरू पनि आउनु होला यसरी हाइकिङ साथीभाइहरूसँग मिलेर सबैजना, होइन, चार पाँचजना साथीभाइ भयो भने चाहिँ एकदमै रमाइलो हुन्छ यसरी हाइकिङ जानुलाई, आउनुलाई। ओह, उज्यालो भयो ल। यस्तो हामी चाहिँ यस्तो बाटो हिँडेको नि त, यहाँ आउँदा चाहिँ मस्त उज्यालो देखिरहेछ, रमाइलो भइरहेछ। धेरै पछि यसरी हिँडेको, गाह्रो पनि भइरहेछ, तर रमाइलो पनि भइरहेछ। त्यहीबाट जानु होइन कि फेरि किन त्यो नचाहिने, अहिले फेरि हरायो भने।
सर्टकट होइन यो?
अनि त्यहाँ लेखिरहेको छ नि त, अनि ठुलो बाटो जानु भनेर। जाऊँ त जाऊँ नत्र भने म मात्रै हो कि डर्छे भयो कि?
होइन, म नि।
लाग्यो उकालो। कस्तो लागिरहेछ? यता फर्किने सबैजना।
एकदम रमाइलो। आज 2000 वर्ष अगाडि आजको दिनमा प्रभु येशू ख्रीष्ट घोडाको सवारी गर्दै यरूशलेममा जाँदा मानिसहरू होसन्ना होसन्ना गाउँदै हिँड्दै थियो।
ल, तपाईँहरू पनि गाउनु होसन्ना।
यिनीहरू त फेरि भेटाउन सक्दैन फेरि हामीलाई त फेरि।
चल्दिम, चल्दिम। म कसरी हिँड्ने त?
रकेट पछाडि।
मेरो हातहरू पनि कसरी समाइरहेको छ यहाँ? यस्तो मुस्किलले। छोड विल्सन। खैरे नहल्लाउ न। ओइ, कस्तो हो? तपाईँ पनि भन्नु, कस्तो लागिरह?
कस्तो, मलाई त एकदम राम्रो लागिरहेछ, मजा लागिरहेछ। किनभने कति समयपछि यसरी हिँडेको है, अनि एकदम रमाइलो भइरहेछ। अनि अब भाइहरूसँग हिँड्नु पायो, यसरी समय मिल्यो। Thank you.
ठिकै छ, मलाई नि भाइकै क्याटेगोरीमा गनिदिएको। सम्म त तिम्रो प्यान्ट।
ला, छिटो आउनु, छिटो। तपाईँ झन्डै हराउनु भएको। हामीले यहाँ पर्खिँदा पर्खिँदा 1 घन्टा भइसक्यो। कहाँ जानुभएको तपाईँ?
बाटो अर्को छिर्नु खोजेको, झन्डै काँडा हेर्न, काँडा घारीमा पसेर ऊ पेनै।
ल, हाम्रो भाइ चाहिँ 1 घन्टा हामीले वेट गर्दा गर्दा भर्खर निक्लिनु भएको है।
हेर्न है।
ला।
गयो।
दुलै पऱ्यो नि। आया, त्यो यो त के हुँदैन लुगाभित्र।
गलत बात, गलत बात। अब चाहिँ हामीसँग 39 मिनट छ है माथि पुग्नलाई, डाँडा पुग्नलाई। ल ल ल, छिटो छिटो इनर्जी हालिहालौँ त ल। तर अहिले चाहिँ यस्तो दामी हुस्सु नि आधी ऊ माथि हुस्सु, ए हुस्सु, हुस्से हुस्सु माथि आधी, यता छैन, यता उज्यालो छ फेरि यता है। के हो त्यहीँ त्यहीँ। हामी चाहिँ लगभग लगभग अब पुगिसक्यौँ भन्दै हुनुहुन्छ हाम्रो भाइ बहिनीहरू। अनि जाँदैछौँ हामी, एकदमै रमाइलो भइरहेछ। भरे भनेको भने मात्रै छु म चाहिँ है। अब चढ्दैौँ चढ्दैौँ। ल यस्तरी पो चढ्नुपर्छ त। अब तपाईँहरूलाई सगरमाथा हिमाल चढ्न सक्नुहुन्छ है यस्तो तरिकाले चाहिँ। अब चल्यो सिरिरी, हुस्सु मजाले सरर जाँदैछ है। Wow wow.
God creation, you know?
तर यता तलतिर चाहिँ गयो भने चाहिँ, गुल्टियो भने चाहिँ गयो है फेरि। कस्तो मजा उड्दैछ यहाँ। हामी नि जाऊँ उडौँ।
गोप्रो पनि यस्तो भिडियो गरेर हुन्छ। ओ गोप्रो गर न।
गोप्रो खोइ।
छिटो गर न, गोप्रोबाट दामी टिप्छ, छिटो न, हेर न घुमेको उहाँ हेर न।
प्रभु।
ऊ हेर न, ऊ, ऊ, ऊ।
अत्यायो भने।
हेर न, ऊ, ऊ, भुइँमा ऊ। आम्मामा, घुमेको हेर त।
ल दामी आएछ यार। तर हामी माथि पुग्ने बेलामा पानी पर्छ जस्तो छ है।
पानी पर्दैन दिदी, हिउँ चाहिँ झर्छ।
हिउँ झरे त मजै हुन्थ्यो के अरे। हेलो गाइज, ल हामी चाहिँ यहाँ यो भाइरल रुख रे, यो रुखमा चाहिँ हामी पुगिसक्यौँ। अब चाहिँ फुलचोकी हामी पुग्न लागिसक्यौँ है। यस्तो दामी देखिरहेछ। आज मौसमले पनि हामीलाई एकदमै साथ दिएको अवस्था, त्यही भएर चाहिँ हामीलाई मस्त मोला जे होला होला भन्दै हामी चाहिँ हिँडिरहेछौँ, मजै आइरहेछ। ऊ कहाँबाट निक्लिनु भएको ल? के हो भाइ त ए, कहाँ हराउनु भयो भने त्यहाँ लुकिराख्नु भएको रहेछ अरे क्या। ल हाम्रो चाहिँ यसरी भिडियो फोटो खतरा भइरहेछ। अनि हामी चाहिँ अब केही समय, अब 20-25 मिनटपछि चाहिँ हामी पुगिसक्छौँ हजुर। अनि यस्तो दामी देखिरहेछ कि यता चाहिँ यो रुख। औ हामीलाई चाहिँ यहाँ टिकटक बनाउनलाई सिकाउँदै हुनुहुन्छ। दामी दामी। यता गाडी साडी राखेर मान्छेहरू निक्लिसकेछ उकालो। अब चाहिँ हामी लगभग लगभग पुग्छौँ, अलिकति तल छौँ, फुलचोकी डाँडाभन्दा अलिकति तल छौँ। हिउँ चाहिँ झरेको छैन, तर हिउँ झऱ्यो भने चाहिँ दामी हुन्थ्यो। अहिले हिउँ झर्ने अलिकति सम्भावना छैन। हिजो अस्तिको दिन चाहिँ झरिरहेको थियो भनिरहेको थियो। यहाँ तल एक दुईजना भाइहरूलाई हामीले सोधेको थियो, उनीहरूले चाहिँ हिजो अस्तिको दिन चाहिँ झरेको थियो भनेर। अहिले चाहिँ छैन, त्यस्तो छैन जस्तो। हाम्रो चाहिँ हाइकिङ अब पुरा हुनेवाला छ है। मस्त हिँड्यो, मजा आयो। आजको दिन चाहिँ एकदमै रमाइलो भइरहेछ हिँड्नलाई। धेरै समयपछि यसरी हिँड्न पाइयो, रमाइलो भइरहेछ, इन्जोय।
खुसी हुने क्या।
हो के।
रमाइलो।
हाम्रो पनि त्यो उमा हामी पर सलुनमा काम गर्दाखेरि हाम्रो सलुनमा काम गर्ने मान्छेहरू क्या, ए के अरे कस्टमरहरू आउने, अनि कहाँको भन्दाखेरि उको के अरे नेपालको भन्दाखेरि अँ नेपालमा यस्तो छ है, यहाँ यस्तो त्यो अँ कति अँ अनि हिमाल चढ्नुलाई कति जाँदो रहेछ नि त।
खुसी हुने क्या नेपाल
अनि त्यहाँ हाम्रो कस्टमरहरू कति धेरै थियो क्या त्यो भन्ने।
सबसेभन्दा बेसी चाहिँ तपाईँको एउटा त मर्दी हिमाल जान्छ होइन, अनि एबिसी जान्छ, अनि मौरा एभरेस्ट जान्छ क्या।
अनि के भने कि उनीहरू चाहिँ नेपाल जानुको लागि होइन, उनीहरू म प्रिपेयर गर्दैछु नेपाल जानको लागि भन्दै भन्छ क्या।
उनीहरूले के भन्छ थाहा छ? जस अब कमाएको पैसा चाहिँ एक्सप्लोर गरेर सघाउनु।
उनीहरूको त त्यो कमाउने अनि त्यो जति हुन्छ नि घुम्ने खाने मात्रै हो क्या उनीहरूको चाहिँ।
त्यो उयो चाहिँ गर्दैन उनीहरूले, सेभिङ गर्दैन।
अँ त्यस्तो मैले त्यस्तो कस्टमर कति धेरै भेटेँ। एउटा कस्टमर त झन् त्यो ऊ बेला आएको रहेछ क्या, त्यो के अरे 72 सालको भुइँचालोमा, बिचरा कति गाह्रो भन्दै थियो, त्यो अर्थक्वेकको बेलामा आएको थिएँ भन्दै।
कुन आएको?
कति त्यस्तो कस्टमरहरू भेट्छ कि सब हाम्रो सलुनमा चाहिँ आउनेहरू चाहिँ एकदम बाहिर देशकोहरू मात्रै आउँछ क्या। रमाइलो हुन्छ गफ गर्नु।
बोल्दाखेरि
अनि झन् आफ्नै देशको कुरा गर्दा त ओहो उनीहरू भन्छ क्या, म पोखरा गइसकेँ, काठमाडौँ गइसकेँ होइन, यस्तो यस्तो हिमाल पनि चढिसकेँ, एकदमै राम्रो, मान्छेहरू पनि कति राम्रो हुन्छ भन्छ।
काठमाडौँमा चाहिँ प्रायः जस्तो किन आउँछ भन्दाखेरि मन्दिरहरू, ओल्ड टेम्पलहरू, किङको दरबारहरू हेर्न आउँछ होइन। पोखरामा भने टुरिज्म बेसी मान्छे चाहिँ त्यही ट्रेकको लागि आउँछ।
अँ, त्यही त। अनि त्यस्तो नेपालको कुरा गर्छ मजा, उनीहरूलाई पनि यस्तो यस्तो म गएको थिएँ भन्दै सुनाउँछ।
मलाई चाहिँ अरू देशभन्दा पनि सुरुमा चाहिँ आफ्नै देश घुमेर सकाउनु मन किनकि
अँ के है।
एकजना मान्छे लाइक सबैलाई घुम्नु मनपर्छ नि त होइन, एक्सप्लोर गर्नु। एकजना मान्छे थियो कि त्यसको नाम I think Sahid कि के थियो, सेक कि समथिङ छ। त्यसलाई चाहिँ नेपालमा के गर्नु आउनु मन छ थाहा छ? हनी हन्टिङ गर्नु मन छ अरे। पुरा त्यो पहाडहरूमा चढेर होइन हनी निकाल्नु मन छ अरे कि त्यसलाई चाहिँ।
आफ्नो यो आफ्नो यो हबी हुन्छ नि त, के रबर।
अँ। ओहो, मान्छे भेट्यो है बल्ल। ऊ माथि तिन चारजना मान्छे जाँदै हुनुहुँदो रहेछ। भेटियो भयो। ल, मान्छे नै नदेख्तिर।
ग्रिन सिनारीहरू तिनीहरूलाई मनपर्छ, बट त्यो मान्छेलाई चाहिँ हन्टिङहरू क्या पुरा।
यहाँ हेर्नु न, चारजना मान्छे छ होइन, यहाँ क्यामेरा देख्दा मान्छे नै नदेख्तिर हेर्नु त, हराइदिरहेको छैन।
हामी पनि अलिकति अगाडि गएर हराउँछौँ।
तपाईँ चाहिँ केही भन्नुहुन्न? तपाईँ पनि भन्नु न केही भाइ, तपाईँ पनि कुरा राख्नु त केही एक दुईवटा।
सबै कुरा ठिकै छ, राम्रै छ, रमाइलो भइरहेछ।
सक्यो? ए प्रभु, हामीले चाहिँ धेरै बोलेको किचकिच लाग्यो होला है तपाईँलाई, किन हामी एकछिन रोकेको छैन, तपाईँ चुप लाग्यो मस्त।
आइदियो तपाईँलाई।
वाउ, ल है त, यस्तो मजा भइरहेछ है साँच्चीकै। अहिले त झन् माथि माथि पुग्दा पुग्दै है।
अब चाहिँ मजा आउँदैछ क्या।
वाउ।
कस्तो दामी गाउँ।
आऊ, आफ्नै लट्ठीले।
लाग्यो आफ्नो।
उयो यहाँ उयो आँखामा छिर्न खै।
ए उयो।
यो आँखामा छिर्न।
ओहो, thank you.
Welcome.
ऊ गुराँस टिपेछ नि भाइहरूले।
यिनीहरू चाहिँ सायद बस्नै आएको होला।
होला। ए अँ, त्यो बसको मान्छेहरू हो कि के हो है?
गाडीको मान्छे अघिको उयो।
ए हो र? ल।
अघि टुरिस्टहरू गयो नि, उनीहरू आएको होला सायद।
अँ। ए होला कि। ल है गाइज, यहाँ चाहिँ हामीले धेरैजना भेटिसक्यौँ। अघि चाहिँ हामी मात्रै हिँड्दा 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 अझै धेरैजना भेट्यो। ल।
तपाईँले होइन भन्नु नि।
ए अँ अँ अँ, धेरैजना भेट्यो। अब चाहिँ हिँड्नु हिँड्नु। ल है, अब चाहिँ ग्रुप भयो है हाम्रो टन्नै, चिन्नु चिन्नु जान्नु। अघि नै भेट्नुपर्ने हो खासमा। अब चाहिँ लगभग पुग्यो नै भन्दा भयो। ल गाइज, फाइनली फाइनली हामी चाहिँ आइपुगिसक्यौँ यहाँ फुलचोकी बेस। ऊ यहाँ माथि चाहिँ मेन चाहिँ हो, यहाँ चाहिँ बेस रहेछ। फाइनली हामी चाहिँ आइसक्यौँ। कस्तो लाग्यो तपाईँलाई? अब चाहिँ आइपुगिसक्यो नि त। ओह my God, battery नै लो भइसक्यो मेरो, हेर्नु त। कस्तो लाग्यो?
यो यो।
यो। ल है, यहाँ चाहिँ फोटो सेसन हुँदैछ। हामीलाई पनि खिचौँ न, हामी पनि।
पछि पनि हामी
आइया मम्मी। ल फाइनली हामी चाहिँ पुगिसक्यौँ फुलचोकी, कति घन्टा हिँडेपछि। ओहो यार।
मैले बोका हानेको नि त्यहाँ।
ल है त।
अझै नै यो त।
उहु। ल मस्त मजा आयो।
उहाँ बसिरहेको छु अलिकति।
के चाहिँ?
हिउँ।
हो, तिम्रै हो त्यो, तिमीलाई पर्खिराखेको हो क्या त्यसले चाहिँ।
विल्सनको हिउँ चाहिँ बाटो त के हो यार, बिस्तारै विल्सन।
ओए ल ल, हिँड्नु हिँड्नु हिँड्नु। ल बाटो चाहिँ यस्तो छ। ओ my God, कति घन्टापछि हामी आइपुग्यो।
विल्सन कालो भोटानी।
हो, अघिदेखि कुरा सम्झिरहेको थियो उसले।
विल्सन टु कालो।
यसलाई मैले धेरै मिस गरेँ।
अँ ल, फुलचोकी पुग्यो फाइनली।
फाइनली।
हो।
टपमा बल्ल पुगेछौँ।
के हो के हो, मेन भ्लगर त यता हुनुहुन्छ त।
यति हो।
ल यति होइन त, जे भयो नि। तपाईँहरू के भन्न चाहनुहुन्छ? कति घन्टापछि तपाईँहरू यहाँ आइपुग्नु भयो भन्नु भाइ?
5.5 घन्टामा हामी आइपुग्यौँ।
कस्तो लाग्यो? ओ हावा कस्तो मिठो आएको। तपाईँ भन्नु तपाईँ।
मेरो दिदीको माया लाग्यो अघि।
कस्तो गाह्रो भयो है यहाँ आएर पो मेरो सास आयो त, नत्र भने मलाई कस्तो गाह्रो भएर साँच्चै।
गरेको जस्तो लाग्यो।
यहाँ उज्यालो पनि भयो, मजा आयो। ल फुलचोकी टावर यही होला यी।
Army camp.
खोइ तल, ए यहाँ तल आर्मी क्याम्प यहाँ तल रहेछ। यता तलतिर टावर यता मासतिर छ यता। अनि मस्तले यहाँ साथीभाइहरू घुम्न आउनु भएको छ सबैजना हामी जस्तै। ल हामी चाहिँ फाइनली आइसक्यौँ। अब चाहिँ हामी एकछिन बसेर रमाइलो समाइलो गरेर फोटोसोटो भिडियो बनाएर हामी चाहिँ जानेछौँ फेरि एकै ठाउँमा।
दुईवटा खैरेको दुईवटा खैरेको भिडियो बनाइदिनु।
वाह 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 वाह।
ए कस्तो दामी।
ल हामीहरू चाहिँ फुलचोकी डाँडादेखि झरेर खाजा खाइरहेछौँ हामी चाहिँ यहाँ हेलिप्याड होइन, यो हेलिप्याड भन्ने डाँडामा हाम्रो चाहिँ यसरी खाजा खाने मस्तसँगले भइरहेछ। अब चाहिँ हामी खाजा खाएर मस्त झर्नेछौँ है त।
रोटी, एक्सट्रिम, त्यसपछि चाउचाउ, अनि हामीसँग गाइजहरू हुन्छ यसरी है त।
के के छ? ल हामी चाहिँ फुलचोकी पुगेर झरेर पनि यता माथितिर चापा खर्कतिरबाट हुँदै हुँदै झरिरहेछ। मोबाइल स्विच अफ भएर चाहिँ भिडियोहरू बनाउनु पाएको छैन। यता तलतिर जाँदै हुनुहुन्छ हाम्रो भाइहरू बहिनीहरू। गुराँस पनि फुल्दो रहेछ यसरी। बिहानदेखि हिँडेको अहिले झन्डै 5 बज्नु लाग्यो होला, 4-5 बज्नु लागिसक्यो। हामी चाहिँ अब गोदावरी पुग्नु लागिसक्यो भन्दा नि हुन्छ। जाँदैछौँ मस्तले। लालीगुराँस, वाउ लालीगुराँस देख्न सक्नुहुन्छ यस्तो दामी फुलेको। ल कस्तो दामी भएर छ। ल है त गाइजहरू, हामी चाहिँ झर्दैछौँ।
यो क्यामेरा चाहिँ बोक त।
आज थोरै हिँडेन है, बिहानदेखिको थोरै हिँड्यो त आज।
भएछ।
हिँड्नु हिँड्नु, हामी चाहिँ झर्दैछौँ बिस्तारै। यता तलतिर चाहिँ कस्तो राम्रो फुलिरहेछ कि लालीगुराँस। अहिले दिन खुलेको छ, अलिअलि भए पनि देखिरहेछ मजाले। हामी चाहिँ अब झर्दैछौँ। अघि चाहिँ हामीले यस्तो डरमर्दो डरमर्दो बाटोहरू कटायौँ नि है,
महिमा
यस्तो डरमर्दो साँच्चै मलाई कस्तो डर लागिलाग्दो त्यो बाटोहरू कस्तो अन्धेरो है, अनि कस्तो के डरलाग्दो थियो।
अनि झन् फुटप्रिन्ट देखेपछि त मेरो त साथै उठेको थियो नि एकचोटि। बाघको हो कि कुकुरको हो कि।
अहिले चाहिँ अलिक दिन खुल्यो नि त, अनि रमाइलो भइरहेछ अहिले फेरि। अब चाहिँ हामी झर्छौँ बिस्तारै बिस्तारै।
मलाई ऋतुमा लगेर
हामी चाहिँ अघि फुलचोकीको बाटो, फुलचोकी गएको थियौँ, फुलचोकीको बाटो चाहिँ छोडेर हामी चाहिँ अर्कै यता अर्कै डाँडाको बाटो आयौँ। त्यही भएर हाम्रो बाटो पनि फरकै छ है। अघि हामी कस्तो बाटो गएको थियौँ भने सर्टकट बाटो गएको थियौँ, अहिले चाहिँ रोडै रोड झरिरहेछौँ।
हिँड्दा नि भुँडीमा
के चिसो भएर नि है। ल आज चाहिँ यसरी
फुल त बिजोग बनाइदिनु भयो।
काठमाडौँमा
अब त एउटा
पनि यसरी लालीगुराँस फुल्छ भनेर चाहिँ मैले फर्स्ट टाइम देखेँ, खुसी लाग्यो।
लालीगुराँस टिप्देऊ न कसैले,
अब चाहिँ हामी झर्दैछौँ झर्दैछौँ, लालीगुराँस यता देख्न सक्नुहुन्छ।
लालीगुराँस टिपिदिनुहोस् न।
ल ओ my God, तलतिर वाउ। आज थोरै हिँड्यो होइन, धेरै हिँड्यो, मजा पनि आयो, रमाइलो भयो, धेरै ठाउँ पुगियो, एकै दिनमा धेरैवटा डाँडाहरू घुमियो, मजा आयो। हो कि नै?
अब आफ्नो यहाँ लहरो समाउनु कि चिप्लिनु कि। हामी चाहिँ यस्तो यस्तो बाटो हिँड्दैछौँ, पुरा यो घाँसमा चाहिँ बढी चिप्लिने चाहिँ सम्भावना हुन्छ। यहाँ हेर्नु, यस्तो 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 सिचुएसन छ कि हातभरि यत्रो सामान छ, त्यही नि म आफ्नो रिस्क लिएर चाहिँ भिडियो बनाउँदैछु क्या। के भन्नु अब, I can't say anything. यहाँ
सामान हो कि
हामी चाहिँ सर्टकट हिँड्दैछौँ। अलमोस्ट अब अझै 1 घन्टा हिँड्नुपर्छ होला सायद। हामी हिँडेको त 4-5 घन्टा हुनु लागेन र।
4-5 घन्टा मात्रै।
I mean फर्किँदा फर्किँदा अहिले फर्केको चाहिँ हामी कति घन्टा भयो यत्रो होइन ल, अलमोस्ट 5 घन्टा हिँडेर माथि गएर आधी घन्टा नै नबसी फर्केको।
5 घन्टा लागेको फर्किँदा 5 घन्टा, 3 घन्टा जस्तो।
जानु त 5 मिनट लागेन नि।
अन्त
उसलाई पो भन्नु के हो?
दिदीले हो नि त भन्ने, विल्सन भाइ हो नि त मेरो।
सब हो नि दिदी, दिदी बनाउनु पऱ्यो र।
ओके भाइ, ओके भाइ, ओके भाइ।
म नाना चाहिँ भन्दिनँ ल, दिदी।
जेसुकै भन।
नाना त मेरो वान एन्ड ओन्ली नाना, मेरो एकजना नाना।
हाम्रो तामाङ भाषामा तर हाम्रो नाना नै भन्छ दिदीलाई।
भाषामा के भन्छ कि?
हाम्रोबाट बेहेन, ए बेहेन उयो के पो।
फाइनली हामी चाहिँ गोदावरीमा पुगिसक्यौँ। हामी गोदावरीदेखि गएर फुलचोकी अनि के अरे चापाखर्क खोइ के के हामी घुमेर पनि आइसक्यौँ। दुईवटा डाँडाहरू। हामी चाहिँ अब यो गोदावरीको भित्र हो कि बाहिर भन्ने थाहा छैन मलाई चाहिँ, भाइहरूले चाहिँ बाहिर भन्दै हुनुहुन्छ। अब चाहिँ हामी निस्किसक्यौँ है। वाउ, यस्तो यस्तो राम्रो हो नि। ए अनि प्रशिक्षण हल रे। ल हामी चाहिँ अब चाहिँ ऊ कस्तो राम्रो ऊ देखेको हेर्नु न सनसेट। अँ दामी देखिरहेछ। हो चितुवा। ल अब चाहिँ हामी बिस्तारै निक्लिनेछौँ अनि घर पनि जानेछौँ बिस्तारै बिस्तारै होइन। कस्तो लाग्यो तपाईँलाई?
फुल फुल ऊ।
खोइ।
ऊ पर ऊ।
के को फुल?
चेरी।
ए चेरी ब्लसम होइन त्यो साँच्ची है, कस्तो राम्रो हो। वाउ। ल आज चाहिँ फुल इन्जोय भयो हाम्रो चाहिँ, मलाई चाहिँ एकदमै रमाइलो भयो। अलि ओह्रालो झर्दाखेरि चाहिँ हल्का थोरै खुट्टा चाहिँ दुखेको अवस्था है। वा मलाई कस्तो मनपर्छ नि यो फुलहरू। मिल्दैन, आउनु। ल हामी चाहिँ अब निक्लिनु लाग्यौँ भन्दाखेरि हेर्नु गेट छैन त, गेट बन्द छ। सनसेट कस्तो दामी देखिरहेछ है पर। ल तपाईँलाई कस्तो लाग्यो सबै कुरा? तपाईँलाई अब फाइनली यहाँ आइपुग्नु भयो।
रमाइलो भयो। अब निस्किने चाहिँ कहाँबाट त्यो भन्ने।
ऊ भाइ छिर्सङ्ग भयो। भाइले तपाईँलाई कस्तो लाग्यो? छिटो आउनु है।
एकदम रमाइलो दिदी।
खुट्टा दुख्यो है थोरै भए पनि?
होइन, मलाई त एकदम मजा मजा।
खुट्टा दुख्यो नि जे भयो नि, अलिअलि दुख्यो तर मजा आयो। ल हाम्रो चाहिँ अब फाइनली अब निक्लिने बेला भइसक्यो। ल है त। ल ल ल ल ल आउनु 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 आउनु। वाउ, उ त्यहाँबाट सनसेट खतरा देखिरहेछ। अब चाहिँ रात परेकै अवस्था हो, अँधेरो अँधेरो भइसक्यो। अब चाहिँ हामी फाइनली गोदावरीदेखि निक्लेर घर जानेछौँ। बाई। ल फाइनली गाइज हामी चाहिँ अब गोदावरीको यहाँ पुगिसक्यौँ। यो गेट चाहिँ खुल्ला रहेछ। हामीले माथि त्यो के अरे कुन ए चापाखर्कदेखि चाहिँ हामी सर्टकट बाटो हुँदै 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 आएर हामी चाहिँ ठ्याक्कै यहाँ गोदावरीमा पुगेर हाम्रो चाहिँ अब निक्लिने बेला भइसक्यो। यो गेट चाहिँ खुल्लै हुँदो रहेछ क्या यसरी। यो यता चाहिँ गोदावरी जाने बाटो हो, यता हाम्रो घर जाने बाटो। अनि यो लट्ठीले चाहिँ मलाई एकदमै धेरै साथ दियो, thank you. तपाईँलाई म यहीँ छोडिदिन्छु, अब अरू कसैले युज गरोस् होइन। मलाई यति धेरै साथ दिनुभयो हाम्रो उसले के अरे। उहु, ल मजा आयो, रमाइलो भयो।
फास्ट फास्ट दिदीले गाडी पाउँदैन। ल Bye bye.
लु। Bye bye.
Guys, हाम्रो दिदीले एकदम मन पराइदिनु होला यो भ्लग, एकदम इन्ट्रेस्टिङ, रमाइलो, एडभेन्चर, सबै लडेको पनि छ, चिप्लेको पनि छ होइन, हाँसेको छ, खाएको सब भिडियो छ यहाँ। इन्टरटेनमेन्ट पनि, दुःख पनि सब छ होइन। त्यस कारणले यो भिडियोलाई एकदम माया गरिदिनु होला। र यो अब हामी जान्छौँ घर। See you until the next.
Bye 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 bye, see you next vlog, bye.